हार्दिक अभिवादन, जय नेपाल। नेपाली काङ्ग्रेस क्षेत्र नम्बर 6 का सभापतिज्यू लगायत साथीहरूलाई आज पवित्र दिनमा यति महत्त्वपूर्ण कार्यक्रमको आयोजना गरेर सहभागी हुने अवसर दिनुभयो, हार्दिक कृतज्ञता ज्ञापन गर्छु। माघ 16 गते आज शहीद दिवस। म सम्पूर्ण वीर शहीदहरूलाई नमन गर्दै श्रद्धाको फूल अर्पण गर्न चाहन्छु। नेपोलियन बोनापार्टको एउटा भनाइ छ, मृत्युको आधारमा कोही पनि शहीद हुँदैन, मृत्युको कारण के हो त्यसको आधारमा कोही शहीद हो कि होइन भनेर उसको निर्धारण हुन्छ। नेपोलियन बोनापार्टहरूको युगमा शहीदको परिभाषा यसरी लगाइँदै गर्दा मृत्युको कारण ठिक थियो कि थिएन भनेर खोजिँदै गर्दा मृत्युको कारण यदि कुनै पनि राष्ट्रको सिमानाको लागि थियो, सिमाना तन्काउन होस् वा बचाउन होस् थियो भने उसलाई शहीद हुन योग्य ठानिन्थ्यो। युरोप मात्र होइन, हामी एसियामा हेर्न सक्छौँ, अमेरिकामा हेर्न सक्छौँ, थुप्रै ठाउँमा यसरी नै शहीदहरू बनेका छन्, शहीदहरूको परिभाषा बनाइएको छ। हाम्रो सन्दर्भमा भने स्थिति त्यो रहेन। हाम्रो अगाडि चारजना शहीदहरूको आज यहाँ तस्बिर छ। हाम्रो प्रेरणाको स्रोतलाई यहाँ राखेर आज हामी यो दिवस मनाउँदैछौँ। हामी चारजना शहीदहरूले माघ 10 गतेदेखि 16 गतेसम्म 2007 सालमा शहादत प्राप्त गर्दै गर्दा होस् वा यसबाट प्रेरणा पाएर पछिल्लो समयसम्ममा हजारौं सपुतहरू जसलाई हामीले शहीद भनेर मानेका छौँ, कसैले पनि शहादत दिएको नेपालको सिमाना रक्षाको लागि थिएन। हाम्रो सन्दर्भ नेपालको सिमानाका लागि थिएन। हामीसँग सिमाना थियो, तर त्यो सिमानाभित्र शासन गर्नेले तपाईँ र मेरो शान मान सम्मान खोसेकोले त्यही सिमानाभित्र हाम्रो सम्मानको लागि हाम्रा सपुतहरूले आफ्नो जीवन शहादत गरे, जसलाई आज हामी शहीद भनेर भन्दछौँ। पञ्चायतमा शहादत प्राप्त गर्ने होस् वा माओवादीको युद्धको बेलामा शहादत प्राप्त गर्ने होस्, सबै शहादत तपाईँ र मेरो सम्मानको लागि थियो, तपाईँ र मेरो शानको लागि थियो, तपाईँ र मेरो उज्यालाका निम्ति थियो। थोरैलाई उज्यालो भएर पुग्दैन, उज्यालो सबैलाई चाहिन्छ भन्नका निम्ति थियो। तपाईँ र मेरो स्वतन्त्रताका लागि थियो, तपाईँ र मेरो समानताका लागि थियो। शहीद गङ्गालाल, धर्मभक्त, दशरथचन्द, शुक्रराज त्यो दिन झुन्डिन वा गोली खान तयार नभएको भए आज रत्न पार्कमा न यो मञ्च बन्थ्यो, न तल तपाईँ बसेर थपडी बजाउन पाउनुहुन्थ्यो। तपाईँ र म आज उभिन पाएका छौँ भने यस्ता सयौँ सपुतहरूको रगतले त्यो आधार दिएको छ, त्यो प्रेरणा दिएको छ। 2007 सालमा आएको परिवर्तन पश्चात केही वर्षको सङ्क्रमण पछाडि जब 2015 सालमा निर्वाचन भयो, त्यो निर्वाचन पछाडि जतिखेर पहिलो जननिर्वाचित सरकार बन्यो, त्यो सरकारले आफ्नो कार्यकाल पुरा गर्न पाएको भए, दरबारले अनावश्यक महत्वाकांक्षा नराखेको भए आज सायद नेपालमा संवैधानिक राजतन्त्र पनि रहन्थ्यो होला। आज हामीसँग 60 वर्षको संसदीय प्रजातन्त्रको इतिहास हुन्थ्यो। त्यो गर्विलो इतिहास मात्र हुँदैन थियो, हामीसँग बलियो लोकतान्त्रिक चेतना हुन्थ्यो, संस्कार हुन्थ्यो र संस्थाहरू हुन्थ्यो। हामीसँग भर पर्ने अदालत हुन्थ्यो, हामीसँग राम्रा विश्वविद्यालयहरू हुन्थ्यो होला, हामीसँग लोकतान्त्रिक चेतना पनि हुन्थ्यो, त्यसलाई बोक्ने संस्थाहरू पनि हुन्थ्यो। दरबारको महत्वाकांक्षाले 30 वर्ष खेर गयो। अहिले पनि कहिलेकाहीँ साथीहरू कहीँ कहीँ आएको युवाहरू घुमेको देख्छु, राजा आऊ देश बचाऊ, राजा आऊ देश बचाऊ भनेर भनेको देख्छु। 30 वर्ष दरबारले यही ठाउँबाट एकल शासन गर्ने मौका पायो। दरबारका विरुद्ध जो बोल्थ्यो उसलाई अराष्ट्रिय करार गरिन्थ्यो। हाम्रा कैयन साथीहरू मारिए। प्रतिपक्षविहीन राजनीति, 30 वर्षको स्थिरता, तर 30 वर्षपछि नेपालको अवस्था के रह्यो? नेपाल 2046 सालमा जनआन्दोलन हुँदै गर्दा नेपाल संसारकै सबैभन्दा गरिब देशमध्ये, संसारकै सबैभन्दा बढी विदेशी ऋण बोकेको देशमध्येको।